म एउटा भिडियो पोस्ट गरेको थिएँ र त्यो भिडियो पोस्टमा थुप्रै किसिमका क्रिया र प्रतिक्रियाहरू आए। कति मान्छेले मलाई भारतीय बनाइदिए भने, कति मान्छेले मलाई मोदीको सन्तान बनाइदिए भने, कति मान्छेले मलाई यो धोती हो, यो 100% यससँग भारतीय नागरिक हो, नागरिकता छ। तर कसैले मलाई यो सोधेन कि प्रशान्तजी तपाईँले किन त्यस्तो भिडियो पोस्ट गर्नुभयो त? म आज उहाँहरूलाई भन्न चाहन्छु, म रवि लामिछानेजीको विरोध गरे होइन, तर रवि लामिछानेजीले जे भन्नुभयो कि भारततिर खाएर नेपालमा ढुङ्गा हान्ने नेतादेखि त्यहाँका जनप्रतिनिधिहरू, मेयरहरू जुन कहिले पनि झाडु लगाएको थिएनन्, उहाँ आफ्नो मालिक मोदी आउँदा चाकरी गर्नको लागि चाहिँ जानकी मन्दिरमा झाडु लगाउनु भयो अरे। म भन्न चाहन्छु उहाँहरूलाई, मोदीलाई बोलाउने मधेसको जनताले होइन, मधेसको नेताले होइन, मोदीलाई बोलाएको यो देशका माननीय प्रधानमन्त्रीजी। तपाईँले चाकरीको कुरा गर्न थियो भने किन प्रधानमन्त्रीजीलाई भन्नु भएन तपाईँले कि किन मोदीलाई बोलायो, हामीले बोलाएको हो मोदीजीलाई? यो तपाईँले किन? योभन्दा पहिला त जनकपुर सफा भइरहेको थियो, तपाईँले सायद मिडिया देख्नु भएन कि सायद तपाईँको समाचार हेर्नुभयो कि हेर्नु भएन। जनकपुरको मेयरजी जित्ने बित्तिकै चाहिँ जनकपुर साफ गर्नको लागि निस्किनु भएको थियो झाडु लिएर, त्यहाँको थुप्रै किसिमका पत्र पत्रिकाहरूमा छ। अनि 81 तपाईँले 10 वर्षदेखि साफ नगरेको जानकी मन्दिर मोदी आउँदा नै साफ गर्ने जुन विषय भन्नुभयो, त्यो विषयमा मेरो विमति हो। किन मधेसी जनताले त्यो जोड्नुभयो? काठमाडौँमा मोदी आउँदाखेरि मधेसका जनताहरू गएको थिए र पशुपतिनाथ सफा गर्नलाई, पशुपतिनाथको छेउको भएको फोहोरलाई सफा गर्नलाई। अनि त्यहाँका जनताहरूले गर्दा के त्यहाँको काठमाडौँको जनता चाकरी गरे त मोदीलाई? नेपालको संस्कारमा के छ भने अतिथि देव भव। अतिथि भनेको एउटा पाहुनालाई हामीले सम्मान दिन्छौँ, चाहे त्यो भारतको मोदी होस् या चाइनाको हाम्रा राष्ट्रपति होस्, उहाँहरूलाई दुईटालाई हामी एउटै नजरले हेर्छौँ। कसैले काखा कसैले पाखा हेर्नलाई आएको होइन। त्यो कारणले यो जुन चाकरीको शब्द हो त्यहाँ मेरो विमति हो। तपाईँलाई त्यो ढुङ्गा चाहिँ याद आयो, तर तपाईँलाई चाहिँ 4 वर्षको बच्चामाथि गोली प्रहार भएको मधेसमा, मधेस आन्दोलनमा त्यो चाहिँ याद आएन। 70 वर्षको वृद्धमाथि चाहिँ गोली प्रहार भयो, त्यो रवि लामिछानेजी तपाईँलाई याद आएन। थुप्रैले आफ्नो आमा, थुप्रैले आफ्नो बाउ, थुप्रैले आफ्नो पति गुमाए, त्यो तपाईँलाई याद आएन। हो, म त्यो भन्न आएको। राष्ट्र के हो? राष्ट्र भने के? राष्ट्र भनेको हिमाल, पहाड र मधेसबाट बनेको एउटा राष्ट्र हो। राष्ट्रमा थुप्रै किसिमका भाषाहरू हुन्छन्, थुप्रै किसिमका पहिचान हुन्छन्। कसैले धोती लाउँछ भने कसैले टोपी पनि लगाउँछ र प्रायः जसो मान्छे धोती भन्यो, धोती भारतको बाउको वीरता होइन, धोती भनेको हिन्दूको पहिचान हो, हिन्दूले लगाउने एउटा वस्त्र हो। अनि तपाईँले त्यो हिन्दूले लगाएको वस्त्रलाई तपाईँले भारतसँग जोड्नुभयो। हामी भारतको दलाली गर्न आएको होइन, न हामी चाइनाको दलाली गर्न आएको। चाइना र भारतको कसले दलाली गर्छ तपाईँलाई स्पष्ट रूपमा थाहा छ, त्यो विषयमा तपाईँ उठाउनुहोस्। मलाई भारतीय नागरिक म भन्न चाहन्छु तपाईँलाई, म होइन मेरो बाउको नागरिकता देखाइदिनुहोस्, मेरो बाजेको नागरिकता देखाइदिनुहोस् भारतीय हो भनेर म 3 करोड नेपाली जनताको अगाडि म झुन्डिन तयार छु। तर तपाईँले यो गर्नुहुन्न। हिजो मुस्ताङ सफा हुँदा तपाईँले बोल्नु भएन, तर मधेस सफा हुँदा तपाईँ बोल्नुभयो। म भन्न चाहन्छु तपाईँलाई, मोदीको चाकरी होइन, मोदीले सम्मान गरे हो र त्यो सम्मान हामी विश्वको कुनै पनि राष्ट्रिय अध्यक्ष या त्यो जनकपुरमा उहाँ या लुम्बिनीमा आउँदा हामी उहाँलाई सम्मान गर्छौँ र गर्नु पनि पर्छ। म थुप्रै किसिमका दाजुभाइहरूले मलाई गाली गर्नुभयो, नराम्रो थरीका गाली गर्नुभयो, म उहाँहरूलाई गाली गरेको छैन र म गर्दा पनि गर्दैन, किनकि गाली गर्नु नेपालीको संस्कार हुँदै होइन। धेरै मान्छेले बोले यसलाई नेपाली बोल्नै आउँदैन रे। हो, मेरो मातृ भाषा, मेरो आमाको भाषा भोजपुरी हो, त्यही कारणले हुन सक्छ म नेपाली बोल्दा केही मिस्टेक हुन सक्छ, त्यो म भन्न सक्दैन, किनकि नेवारको भाषा, नेवारको पनि आफ्नो एउटा भाषा छ, तामाङको एउटा आफ्नो भाषा छ, गुरुङको आफ्नो भाषा छ, मगरको आफ्नो भाषा छ। यो सबै भाषाले म सम्मान गर्छु, उहाँको आफ्नो एउटा मातृभाषा हुन्छ। उहाँहरू बोल्दाखेरि केही कुरा मिस्टेक हुन सक्छ, त्योसँग भारतीयसँग तुलना नगरौँ, बोल्नै आएन रे, लेख्नै आएन रे। त्यो कारणले मैले भन्न चाहन्छु, राष्ट्रको लागि सोचौँ, राष्ट्रवादको लागि सोचौँ। र राष्ट्रवाद भनेको सिर्फ बोलीमा होइन, मुटुमा हुने कुरा हो, जुन 3 करोड नेपाली जनतामा हुन्छ। चाहे त्यो सीमाको सुरक्षा गर्ने मधेसी जनता होस् या पहाडमा बसेका हाम्रा दाजुभाइ होस्, या हिमालको चिसोमा बसेका हाम्रा दाजुभाइहरू होस्, यो सबैमा राष्ट्रवाद हुन्छ। चाहे त्यो सेना होस्, चाहे शिक्षक होस्, सबैमा राष्ट्रवाद हुन्छ। आफ्नो आफ्नो थरीको राष्ट्रवाद हुन्छ। तर तपाईहरूले प्राय जसो कालो अनुहारको मान्छेलाई राष्ट्रद्रोही, राष्ट्रविरोधी भनिराख्नु भएको छ। धोती लगाएको मान्छेलाई राष्ट्रवादी, राष्ट्रद्रोही भनिराख्नु भएको छ। अलीसँग भारतसँग त्यो जात मिल्यो रे, मेरो गुप्त र त्यहाँ गुप्त भनेको यो प्रशान्त गुप्त भनेको नाम रे भारतीय जस्तो। म भन्न चाहन्छु, यहाँ पाण्डे छन् भने के त्यहाँ पाण्डे छैनन्? यहाँ केसी छन् भने के त्यहाँ केसी छैनन्? यहाँ अरू जात छ भने के त्यो जात छैन? सायद होला। जातिसँग राष्ट्रियता नजोडौँ, पहिचानसँग राष्ट्रियता नजोडौँ। राष्ट्रियता भनेको राष्ट्रको लागि काम गर्ने मान्छेसँग राष्ट्रियता जोडौँ। त्यही कारणले मैले तपाईँहरूलाई भनेको छु, म कदापि रवि लामिछानेको विरोध गरे होइन, तर रवि लामिछानेजी जुन कुरा तपाईँले अरूको लागि गर्नुहुन्छ त्यही कुरा तपाईँ मधेसको लागि पनि गर्नुहोस्। जुन आवाज अरूलाई उठाउनु हो, तपाईँको थुप्रै किसिमका कामहरू भएको छ, हाम्रो थुप्रै किसिमका चेलीबेटीको लागि उद्धार गर्नुभएको छ, धन्यवादको पात्र हो तपाईँ। तर मधेसको मुद्दा उठाउनुहोस्, मधेसको पीडा उठाउनुहोस्। मधेसी काठमाडौँमा जाँदा जुन भैया भनिन्छ, जुन अपमान हुन्छ, जुन उनमा माथि आक्रमण हुन्छ, उसको पनि कुरा रवि लामिछाने उठाउनुहोस्। अनि बल्ल हामीले तपाईँलाई सम्मान गर्छौँ, बल्ल तपाईँलाई हाम्रो पत्रकार भन्छौँ, बल्ल तपाईँलाई हामी राष्ट्रवादी भन्छौँ। बाहुनको कुरा उठायो भने जनजातिको कुरा उठाइदिनुहोस्, दलितको कुरा उठाइदिनुहोस्, हिन्दूको कुरा उठाउनुहुन्छ भने मधेसी मुस्लिमको कुरा उठाइदिनुहोस्, सबैको कुरा उठाउनु। धनीको कुरा उठाउनुहुन्छ भने गरिबको पनि कुरा उठाइदिनुहोस्, सबैको पीडालाई उठाउनुहोस्। अनि बल्ल तपाईँ 3 करोड नेपाली जनताको पत्रकार, बल्ल तपाईँ हाम्रो पत्रकार। म त्यो भन्न खोजे हो। ट्याग लगाउने काम नगर्नुहोस्। तपाईँका साथीहरूलाई, तपाईँका आफ्ना मान्छेहरूलाई राष्ट्रवादी र राष्ट्रविरोधी भनेर प्रमाणपत्र दिने काम चाहिँ नगर्नुहोस्। यो प्रमाणपत्र दिने काम चाहिँ हाम्रो होइन, यो प्रमाणपत्र दिने काम चाहिँ नेपाल सरकारको हो। र त्यो नेपाल सरकारले मलाई यो नेपाली हो भने प्रमाणपत्र दिएको छ। मेरो बाउलाई दिएको छ, मेरो बाजेलाई दिएको छ, मेरो पुर्खालाई दिएको छ। र त्यो पुर्खालाई सम्मान गर्दा म यो राष्ट्रको बारेमा सोध्दैछु। र म मधेसमा भएको नाताले मधेसका पीडाहरूलाई, मधेसका समस्याहरूलाई, मधेसीलाई जुन आफूलाई बारम्बार सामाजिक नवीकरण गर्नुपर्छ म नेपाली हौँ भनेर त्यो पीडालाई म उठाउँछु। यदि यो उठाउनु गलत हो भने म गलत हो, यही म तपाईँलाई भन्न चाहन्छु, यही म तपाईँलाई मेरो सन्देश हो। धन्यवाद।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.